भलग त स्टार्ट गर्नु पर्यो साथीहरू।
पाकेको फर्सी अनि लट्टेको साग फर्सी है खानुपर्छ। मान्छेले किनी किनी खान्छ किलो हिसाबले, यिनीहरूलाई चाहिँ भएको कुरा पनि फर्सी लट्टेको साग भनौँ।
Welcome back to another vlog साथीहरू, सबैजनालाई स्वागत छ आजको न्यू डे न्यू ब्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हिजोको
मेरो चाहिँ भर्खर मेरो दुख्दैछ अब।
भिडियो चाहिँ हामीले पोस्ट गर्नु सकिएन, हिजो भिडियो पोस्ट गर्न पाइएन साथीहरू। त्यो कारण रिजन चाहिँ भनेको हाम्रो अलिकति काम थियो होइन, व्यस्ततामै छौँ हामी। त्यही भएर साथीहरू अब हाम्रो ब्लग स्टार्ट भइसकेको छ आजलाई। अनि आज हाम्रो श्रमदाताज्यूहरू चाहिँ आउँदै हुनुहुन्छ होइन। हाम्रो यहाँ थोरै हाम्रो बाटो भत्किएको छ, हाम्रो सिमाना भनौँ न, हाम्रो अन्तरे बढाएर हाम्रो बिचको बाटो चाहिँ अलिक परपरतिर भत्किएको छ होइन। त्यो बाटोलाई चाहिँ आज बनाउनुको लागि चाहिँ हाम्रो श्रमदाताज्यूहरू आउँदै हुनुहुन्छ। एउटा मेरो रिक्वेस्टमा भनौँ न, हुन त अब त्यो अर्काको बारी हो होइन, त्योसँग हामीलाई सरोकारै थिएन, र पनि हामीले बाटो चाहिँ जोगाउनु पर्छ, किनभने त्यो बाटोभित्र त्यो बर्खाको पानीले चाहिँ भित्रभित्र लगिदिइसकेको छ त्यो बाटो। अनि कुनै हेभी गाडी आयो भने त्यो बाटो सिधै झर्छ क्या, त्यो हेभी गाडी नै पल्टिने चान्सेस छ होइन त्यहाँनिर। त्यो हुनाले त्यो बाटो चाहिँ हामी जोगाउनेछौँ जसरी भए पनि। अर्काको बारीसँग हामीलाई सरोकार छैन, अर्काको बारीको माटो लगोस् जे होस् त्यो मतलब भएन हामीलाई, तर हाम्रो लानु भएन, आफ्नो लानु भएन, आफ्नो जोगाउनुपर्छ र बाटो जोगाउनुपर्छ है साथीहरू, विशेष चाहिँ बाटो जोगाउनुपर्छ। त्यहाँ पब्लिक आवत जावत गर्ने ठाउँ हो त्यो भनेको होइन, बाटो हो। त्यही भएर त्यसलाई चाहिँ हामी जोगाउँ भनेर मैले एउटा हाम्रो श्रमदाताज्यूहरूलाई चाहिँ अनुरोध गरेपछि चाहिँ श्रमदाताज्यूहरू चाहिँ आज आइदिनुहुन्छ अरे। एकदम धेरै धेरै धन्यवाद। अहिले यो भिडियो मार्फतै म धन्यवाद दिन चाहन्छु हाम्रो पथरीवासी जति पनि श्रमदाताज्यूहरू हुनुहुन्छ उहाँहरूलाई भित्रदेखि अन्तरात्माबाटदेखि धन्यवाद। ल साथीहरू किप वाचिङ। अब हामी दायाँ बायाँ यताउता गर्नेछौँ होइन।
भाउजूलाई खोइ छोपाइन्छ त्यसले बाँध्दै साङ्ली भित्रबाट लिएर बाँध्ने, भित्रबाट साङ्ली लिएर बाँध्ने।
के अरे आमा,
अब हुनु आँटिसक्यो।
के भयो अरे? गनगनाने सुड्डी के गरिदिनु अरे?
टोइलेट सफा गर्नु आउँदैन।
अनि
अनि म यो बाउ छोरालाई हग्नु मुत्नु बन्द गरिदिन्छु क्या कुन दिनमा।
हग्नु मुत्नु किन बन्द गरिदिनु? बेलुका सुतेको बेला सुटुक्क फेभिक्विक हालिदिनु नि, काम भइहाल्छ त। के बन्दै हानिदिने अरे त नि हग्नु मुत्नु बन्दै हानिदिने अरे त।
अब आज पो काम होला कि बुट्टा भरि गयो क्या लुगाले। म लुगा पनि धोइदिन्न अबदेखि। मलाई एक रुपियाँ पैसा कसैले दिने होइन, न बाउले न छोराले। हिजो पनि एक दुई आरी लुगा धुयो।
डायलग म्यान म्यान के अरे, कस्तो भेटियो त, दामी भेटियो सुड्डी।
अर्को लिएर आयो भने म पनि अर्कोसँग जान्छु।
आउँछु भन्दैछ है फेरि।
लु लु, म त पत्याउँदिनँ है। लु, म पो बुद्धि नपुगेर आएँ। अहिलेको जमानामा त आउँदैन यस्तो फर्सीहरूसँग त।
फर्सी फर्सी होइन सुड्डी, खरबुजा।
खरबुजा खरबुजा खर खर रिजालले के भन्छ?
खर ख
खरबुज के भन्छ खरबुजालाई त?
खरबुजा
खुर्सानीलाई खर्सानी।
खर्सानी खरबुजा। अनि
अनि दिदी हाम्रोमा त खर्सानी छैन के?
हिजो चाहिँ टक्क हिजो टक्क म उता गएको बेला ए होइन हौ, सोल्टिङमा होइन, म माथिबाट गएको नि त धरान जाँदा अर्को सम्बङ्गो आमसभामा जाँदाखेरि दुईजना बिग फ्यान भेटिहाल्थेँ होइन सुड्डीको
पर्नु है बा, म धुपाती गरिहाल्छु। सोल्टीको निस्केको? तिम्रो?
याद त मलाई पनि नमस्कार दाजु भने चेरा मलाई अनि को पो हो भनेको, ए टिकटक हेरिरहेको छु त तपाईँहरू।
हो र कहिले। अनि एकजना चाहिँ उदयपुरको अरे, ए उदयपुरको हुनुहुन्थ्यो।
टाढोको?
अनि एकजना चाहिँ हिजो आमसभामा आउनुभएको थियो नि त, अनि एकजना चाहिँ इटहरीको।
ए बिचरा भाइहरू। ल
के भन्न चाहनुहुन्छ त अनि?
त्यति टाढोबाट हाम्रो युट्युब हेरिदिनु भएकोमा र हामीलाई चिनिदिनु भएकोमा भाइलाई हृदयदेखि धेरै धेरै धन्यवाद।
इटहरीको बाहिर उदयपुरको दाइ होला।
मागाउँदिनँ, यसलाई हुन्छ भने लैजाऊ भन्ने हो। ठुलो भयो क्या तपाईँ हुन्छ।
के अरे के अरे के के भन?
पेट चाहिँ ठुलो भयो अरे, लाएर लाएर पुरानो बनाएपछि चाहिँ।
ए अनि मलाई लैजानेको?
त्यहाँनिर खनेर यसको खुट्टामा झान्नु न अलिक।
ल साथी, ल धेरै धेरै धन्यवाद हामीलाई। अनि हाम्रो हिजो अस्ति उयसमा के परे हाम्रो तल क्या बिहेमा जाँदा पनि, बिहेमा जाँदा त कति 5-6 जना दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि भिडियोहरू हेर्नुहुन्छ अरे होइन। अनि टक्क फोटोसोटो खिच्नुभयो, अनि धेरै धेरै खुसी लाग्यो भाइ यताउता भन्नुभयो, अनि अझै राम्रो गर्दै जानु भनिदिनु भयो उहाँहरूले। सम्पूर्णमा धेरै धेरै धन्यवाद हामीलाई। हाम्रो युट्युब फ्यामिली जो जति हाम्रो सबै साथीभाइहरूले हेरिदिनुहुन्छ होइन, माया गरिदिनुहुन्छ, साथ सपोर्ट दिनुहुन्छ, सम्पूर्णमा धेरै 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 धन्यवाद है त। भन्दै आज चाहिँ हाम्रो कन्टिन्यू लागौँ ल, हाम्रो काम जारी नै छ, धुवादी गर्नुपर्ने। के छ हौ हाम्रो प्यारी भाउजू,
ए हुनु र भाइ।
राम्री भाउजू? अनि जाऊँ न अब, राम्री प्यारी भन्दै सकेपछि त अलिकति फुर्केर मकै रोप्नु हिँडौँ न अब, वास्तै छैन त अब।
के दुई ड्याङ तान्नु सघाइदिएको थियो राम राम राम।
दुई ट्याङ अरे सुटी त्यत्रो त्यहाँदेखि परदेखि तल्लोपट्टिदेखि माथिल्लोपट्टि छन्, पूर्वदेखि पश्चिम छन्, हिँडौँ न अब छिटो कुरो न देवरकोमा छिटो है। धुपाती गरेको भाउजू?
छैन नि, अब गर्नु आँट्यो।
लु त धुपाती गरेर एकछिन निस्किनु त, एकैछिन हुन्छ मेरोमा त्यहाँ धेरै पनि छैन।
कति दिन्छौ पैसा?
के
पैसा कति दिन्छौ?
आम्मामा, अहिले आएर पैसामै ठुलो कुरो भयो।
पैसा
अनि हिजो बहिनीले दिएन?
अनि मेरो ह्याप्पी बर्थडे आउनु आँट्यो, मलाई दह्रो गिफ्ट दिनु।
होइन, सालमा कतिचोटि ह्याप्पी बर्थडे आउँछ मान्छेको त सालमा एकचोटि ह्याप्पी बर्थडे आउँछ, तिनचोटि ह्याप्पी बर्थडे आउँछ जस्तो कुरा गर्दै हो त। ह्याप्पी बर्थडे आउने हिजो अस्ति भर्खर ह्याप्पी बर्थडे भनेको
ल हिजो अस्ति भर्खर भन्यो भने ल
होइन, के भएको छुट्टी? 2 महिना भएको छैन त ह्याप्पी बर्थडे गएको अनि।
मलाई गिफ्ट देऊ।
आम्मामा, ह्याप्पी बर्थडे गिफ्ट दिनु अरे, बर्थडे नै नआयो। ए के गर्दैछ हाम्रो हिरो? खोइ हाम्रो हिरोको पनि बिग फ्यानहरू हुनुहुन्छ हाम्रो युट्युब फ्यामिलीमा। यता हेर, ओइ भएको ए मलाई डच सक्दै
बाँच्छ न त, भोलि बाबु भने त झन् बच्चा बाँच्छ भन्छ।
यहाँ डच्दै गयो, दोहोरो भुक्नु थालेछ यसले। आइज खोइ। ल साथी, अब म धुपाती गर्छु साथीहरू। अनि त्यसपछि अब आज त्यहाँ फेरि भाउजू साँझ उयो गर्नु चाहिँ सघाउनु एकछिन भरे सब्जीहरू बनाउनु
के हौ? ल जागिर छुट्याइदिएको हेर न त्यहाँ मैले।
ल। कसलाई? ए हो
अनि हगेपछि त सबैले सफा गर्नुपर्छ नि त, जहिले मात्रै अरे।
सोल्टी, ओ सोल्टी, ओ शक्तिमान सोल्टी, अनि पछाडिबाट पोका झुन्डिरहेछ त।
ए भिडियो नबनाउ न।
लाज गिरी यार साथीहरू त, यस्तो हेरेको त पछाडिबाट पो झुन्डिरहेको, तर त्यो चाहिँ फेरि साथी उयो है कपडाको है। के हो दह्रो पाएको छ त अनि उयो त
के गर्छ भाइ, हक्नु पऱ्यो अनि
ड्युटी त अनि। ठिक छ ठिक छ। खोइ म्याजिकको लड्डु सड्डु नखुवाउने, नयाँ म्याजिक लिएर अरे।
कुन म्याजिक फेरि लगिसक्यो त,
ला खोइ ल
2 दिन भइसक्यो, 2 दिन मात्रै बस्यो।
हो र आँटे लगिहाल भएको त नि, कहाँको ल?
त्यो आयो भने बेलबारी।
तर गाडी त दामी थियो त, तर पेन्ट गरेको रहेछ होइन, डेन्ट पेन्ट गरेको रहेछ, र पनि गाडी त बबाल थियो यार।
डेट पनि गरेको
मलाई चाहिँ मन परेको है त्यो गाडी,
चार टायर पनि सबै छ।
आजसम्मको दामी गाडी चाहिँ त्यो लागेको थियो मलाई। डेन्ट पेन्ट हिजो अस्तिको डेन्ट पेन्ट गरेको पनि रातो त खासै कति लागेको थिएन मलाई।
हेर देखि लाइट कलर हान्ने क्या यिनीहरूले। त्यो त हेरिस्, त्यो त हेरिस् कहिले?
हिजो अस्तिको सेतो क्या, अँ दामी दामी थियो त नि हिजो अस्ति। भइगयो त नि, त्यसरी नै आयो भने त अलिअलि अब बुलेट त आइगयो त, कति लाग्छ अब बुलेट झिक्नु?
एउटा ठेलेपछि त आइगयो त अन्त।
खोइ मलाई चाहिँ एक रुपियाँ पैसा दिएको होइन।
ए ल फेरि साथीहरू बुलेट आउँदैछ हाम्रो सुड्डी घरमा, फेरि चोरिदिन्छ होला,
अब
फेरि चोरिदिन्छ होला।
त चारवटा चाबी लाउने अरे दाजु।
अब त चाबी नै चाबी किन्छु म। त्यो भर्खर भन्दा चोर्ने भने सकिँदैन त्यो, ए यता फुटाउनु त्यता फुटाउनु छोडेर गएको
ल
बरु सेक्युरिटी बस्छु त।
रातभरि नसुती नसुती दामी हुन्छ दामी। ल साथीहरू मकै रोप्नु गयो धुपाती गरेर ल सुड्डी आउने छिटो।
ल ल ल गर्दै गर न आउँछु है।
ल साथीहरू ए हाम्रो घरमा चाहिँ अर्को पनि कला छ है, यहाँ सबै निक्लिसक्यो यहाँ। ए यसरी पनि मकै फुलाउरो हानिँदो रहेछ। ल उछिट्यो सबै।
हिँड्दैछ यो केटा त सबै खनायो।
आम्मामा म त के पटाङ र पुटुङ गर्छु भन्छु त साथीहरू, यस्तो पो रहेछ त यो कला त। ए उछिट्यो एउटा। ल यो चाहिँ हो नि त कला।
अब कुकर डढाउनुलाई त्यो अब बसायो।
हेर्नु न, तपाईँहरू पनि कुकरमा चाहिँ मकै उयो फुलौरो बनाउनु। ओइ म्याका झन्डै अनुहारमा लाग्यो। यसरी गर्नु सक्नुहुन्छ है साथीहरू तपाईँहरूले पनि। यसरी भयो, मारिदिउँ
यो अन्डा बसाउन नबसाउनु,
हजुर। कहाँ हिँड्ने कि मेरो यहाँमा चाहिँ?
दुध लिएर आउँछु।
ए खाँदै जान्नु मकै, म चाहिँ खाँदै जान्नु, म चाहिँ खान आउनु न पहिला, म चाहिँ खान आउनु पहिला, म चाहिँ खानु क्या, अनि अहिले जानु क्या,
बसे अहिले।
यहाँ चिसो भइजान्छ। म चाहिँ
हालेछ।
फरुवा चाहिँ नल्याइ हिँडेको सुड्डी।
अबे हलो लिएर आऊ न, त्यो बहिनीले बोकिहाल्छ त।
अरे फरुवा चाहिँ को बहिनी चिन्दिनँ त,
मेरो नन्द
को नन्द?
साला रातभरि चिन्नु दिनभरि नचिन्नु।
लु अरे what are you talking about?
म त विरक्त लाग्छ हौ, कहाँबाट चाहिँ यो दुधे परिवारमा फसेर मरेछु नि।
उयो
साला
किन चाहिँ विरक्त लाग्नु?
लाग्छ नि अब,
यस्तो ह्यान्डसम परिवारहरू यत्रो खानदानी परिवार भेट्नु त गाह्रो छ हौ सुड्डी।
जे गर्दा पनि म एक्लै हुन्छु त। अनि
अनि म चाहिँ के सिङ्गल डबल हुन्छ सुड्डी? ल साथीहरू म अब यो फेरि हाम्रो हलोकै काम आउँछ जस्तो साथीहरू। फेरि कहाँबाट मेरो यहाँबाट के बोकेर आउनुभयो? आमा कति कति राम्रो आमा अब नि, यतिले त पुग्दैन होला हौ।
100को पुग्छ कि हो र? कि फेरि 100को लिनु?
लगभग 25 केजी लाग्छ होला।
हुन्छ पुग्दैन होला, गयो होला त्यो दिदी।
अँ अझ 100 किलो ल्याउनु ल, 100
दा खोदा गरेर त भरे त त्यो धुवा जाने म अल्झेर कमिलाले तानिराखेको थियो अरे सन्तोषको। तिम्रो पनि हलो जोत्दा घारी घारी मात्रै के के जाति उन्नेर सुतिराखेको हुन्ला नि, घरमा खोजी पर्ला फेरि।
कसरी चाहिँ त्यस्तो हुन्छ? कसरी म त्यहाँ जाँदाखेरि कसरी उनिन्छ त्यो?
अनि यता मुनिबाट टाङबाट छिरेर उनिँदैन। यहाँ हेर न, यहाँ तोक्नु
फेरि फारक भन्नु सुत्नु अरे आमा तपाईँको सुड्डी भाउजूले भनेको।
थुना जरामा त किरा लागेको रहेन त लसुनको, माथि लागिरहेछ रातो खालको।
लाई लागेको, लाई लागेको हो क्या लाई, के हो नि त
ओ मासलाको हलोले यस्तो दियो हौ।
के हो नि त?
मासलाको हलोले यस्तो दियो हौ।
लाग्यो यहाँ। फेरि डल्लाले चाहिँ के
त्यसरी चाहिँ किन हिर्काउनु?
तुइको त
आमा,
टिटनेटको कतिवटा हानेको उयो रेबिजको?
सालालाई
कतिवटा हानिसक्यो फेरि?
हाने नि तिनवटा, ए
पाँचवटा हानो? तिनवटा वाला कि पाँचवटा वाला अरे?
पाँचवटा वाला नि।
2-3 दिनमा भुक्नु थाल्छ होला सुड्डीमा त टेन्सन पो लाग्यो।
आफू चाहिँ तिमीले चाहिँ हानेको छैनौ?
म त निको भइसक्यो नि त।
अनि के त म पनि के हुँदैछु त,
पानी देख्दा डर लाग्दैन नि?
त्यो मन्दो देख्दा चाहिँ डर लाग्छ।
सुड्डी जे पाए बोल्छ यार। होइन पानी देख्दा डर लाग्छ भनेर भन्नु के?
म त पुरै हाल्ने हो उता विराटनगर।
आया कस्तो साह्रो पोल हौ या, यो प्रकाशको बेहोरा चाहिँ।
अब हेर न मलाई लाउँछ आफूले हानेको चाहिँ अब।
यो कि यो धनियाँको बोट टिपेर नखानु है, पटुभित्र छिराएको छ मुसुरीको दाल दाल बनाउला नि, यसको सेन्ट हराएको छ। अन्त मुसुरीको दाल,
अनि यो ए बाबा कट्टुभित्रै त छिरेको होइन के, यस्तो मात्रै भएको।
मुसुरीको दाल दाल बनाउला। छिरो त्यत्रो दुलो छ छिरेन,
त्यत्रो दुलो छ छिरेन।
नदेखेको जस्तो कुरा नगर है।
कहाँबाट छिरेको भए मलाई पास्दैन।
अहिले त्यो धनियाँको पत्ता लुलो हुन्छ, कसरी पास्छ त्यो धनियाँ?
होइन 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 साथीहरू, हाम्रो सुडी भाउजूले जोतिरहेको थियो।
सुरेन आएछ।
त्यो अब यहीँको यहाँ भ्रष्टाचार गर्नु खोज्दैछ। त्यो आँखामा म छिरेको देखिरहेको छु। ए आँखामा अरे उसको उयसमा
उसको उयसमा के भएको सुड्डी?
कालो धनियाँ र हरियो धनियाँ नमिलेर पुत्तै निस्क्यो।
पाक हान्छ होला अझ सुड्डीले। जे पाइ त्यही बोल्छ यार। होस् नबोलौँ अब,
अन्त त्यो भएर चुप लागेर काम गर।
म नसक्ने भए, म सकिनँ, म हारेँ।
शक्तिशाली त कालै रहेछ क्या, पुत्तै निकालिदियो। परालाई मात्रै दिनुपर्छ सालालाई। कालो खालको गोरुले कालो खालको पराल खाएर आएकै
के भन्छ भन्छ हौ।
सुड्डी कालो खालको पराल हुन्छ।
हुन्छ फेरि।
अब कुरा गरिन्छ।
बुच्चाइ पठायो।
फाइनल्ली हाम्रो श्रमदाताज्यूहरू आइसक्नु भएको छ यहाँनिर। ए ए ए साइकलहरू। अनि यो चाहिँ हाम्रो हस्पिटल जाने रोड हो होइन, सर्टकटबाट यहाँबाट सरस्वती चोकको ठ्याक्कै पूर्व साइडको बाटो हो यो चाहिँ, शाखा बाटो हो। त्यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँनिर त्यो एकजना बुढी आमै बस्नुभएको छ होइन। त्यो उहाँ हजुरआमा चाहिँ बस्नुभएको लोकेसन चाहिँ मेन रोड भयो। त्यहाँदेखि यता चाहिँ शाखा रोड हो। शाखा रोडको चाहिँ तपाईँको यो रोडको चाहिँ यहाँनिर चाहिँ आइपुगेपछि चाहिँ यो हाम्रो कलपोटदेखि अलिकति परतिर कलपोटकै छेउबाट चाहिँ यहाँनिर पहिला यसरी गएको छ। यो चाहिँ लगभग लगभग यो भित्र गइरहेको थियो, अहिले श्रमदाताज्यूहरूले पुरेर यतिको भएको छ। अनि यो ढुवाङलाई चाहिँ आज पुर्नुको लागि हाम्रो श्रमदाताज्यूहरू आइदिनु भएको छ। सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो बाटो चाहिँ लगभग आधी आधी होइन छेउपट्टि चाहिँ गइसकेको छ। यो पल्ट पनि यो वर्ष पनि यो साल पनि पुरेन भने चाहिँ अर्को साल चाहिँ यो बाटो चाहिँ लत्तै लगिदिन्छ। यो चाहिँ तपाईँको यस्तो भित्र गइरहेको थियो, ओभर गइरहेको थियो होइन। यहाँ चाहिँ अलिकति हेभी गाडीहरू आएको भए चाहिँ लगभग लगभग त गाडी नै झर्थ्यो, सायद गाडी नै झर्थ्यो क्या, त्यस्तो भएको थियो यहाँनिर। अनि आज चाहिँ उहाँहरू श्रमदाताज्यूहरू चाहिँ आएर चाहिँ यसलाई अब पुर्ने काम हुँदैछ, बाटो बनाउने काम हुँदैछ होइन। अहिले यस्तो छ। अब हामी चाहिँ ठ्याक्क हामी चाहिँ अरूको जग्गा चाहिँ दखल पार्ने हाम्रो उयो छैन, इरादा छैन होइन। टक्क योबाट यतिबाट चाहिँ बाटो मात्रै जोगाउने हाम्रो चाहिँ योजना हो। बाटो चाहिँ एनी how जोगाऊ, त्यो तरिकाले हामी गर्दैछौँ साथीहरू। ओके साथीहरू, के पछि मेरी आमा चाहिँ यहाँ बस्नुभएको छ। आमा, ए मेरी आमा कता हेरे कि? ल साथीहरू, हाम्रो त यहाँ यस्तो राम्रो काम भइरहेछ, किनभने अर्को साल त यो 100% लगिदिन्छ होइन, 100% लगिदिन्छ अर्को साल यो बाटो। त्यही भएर यो सालै हामी यसलाई क्लियर गरिहाल्छौँ साथीहरू। त्यही भएर हाम्रो श्रमदाताज्यूहरू आइदिनु भएको छ यहाँनिर। अझै हाम्रो जोडिने क्रम भइरहेछ। ओके साथीहरू, के वाचिङ साथीहरू। अनि अब हामी चाहिँ यो ढिम्किना माटो चाहिँ हामीले त्यहाँ पुर्नुको लागि मैले हाम्रो उसबाट चाहिँ दिएको हो होइन, मतलब भनौँ न यो ढिम्किना चाहिँ मेरो घर तल्लोपट्टिको माटो हो। यो हामी उठाएर लगेर टक्क यो भत्केको बाटोमा पुर्छौँ। श्रमदाताज्यूहरू टन्नै हुनुहुन्छ। ए हाम्रो श्रमदाताज्यूहरूको तेल निकाल्ने यस्तो कुरा, यसो कुरा बुझ्दा त हाम्रो श्रमदाताज्यूहरूको त यो ड्रेनले पो तेल निकाल्दा जस्तो छ त।
तेल छैन, यस्तो भयो क्या यो। यो भनेको यो सानो बनाएको क्या चौडाइ।
ओ त्यही त अब यस्तो अब सरकारको बजेट हो, कसरी के गरौँ होइन, त्यो चाहिँ हजुर होइन, यो परदेशले बनाएको।
कमसेकम अलिक ठुलो बनाउँदा 1.5 फुटको बनायो भने 1 फुटको मात्रै चौडाइ नि, 1.5 फुटको मान्छेले यता एउटा निवेदन हालेर बनाएको आफै आएर यता केही निवेदन दिएको होइन।
परदेशले राम्रो बनाएको छ यो।
होइन होइन।
मान्छे नअट्ने के हो यो यस्तो खाल त। यस्तो हुन्छ अप्ठ्यारो अनि गर्नु त खोज नि।
ऊ आम्मो हेर्दा कति पातलो मान्छे त छिरिरहनु भएको छ, पातलो मान्छे त छिरिरहनु भएको छ, तपाईँहरू मोटो मोटो भएर। ल साथी हुँदैछ हुँदैछ हुँदैछ। हाम्रो सम्पूर्ण श्रमदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अन्तरात्मैबाट। हो हुनु चाहिँ है, श्रमदाताज्यूहरूको कहिले पनि तेल निक्लिँदैन। यो यति यति माथि थियो साथीहरू, यति तल भइसक्यो। उहाँहरूले सफा गर्नु भएर जे होस्। खोइ लु एकचोटि अनि जे जस्तै भए पनि एकचोटि जय माटो गरिदिउँ न त अनि। जय माटो, जय माटो, ल जय हर्क साम्पाङ। ल हो सही हो सही हो। जय माटो दाइ। ल काम हुँदैछ काम हुँदैछ। सुत्ले दोरी, सुत्ले दोरी, सुत्ले दोरी कसलाई चाहिएको? सुत्ले दोरी दाइ, दोरी दोरी। हजुर हजुर, यता भत्काएको पैनी त यो। यो चाहिँ यहाँबाट सानो धरधरे लागेको थियो कि, धरधरे लाग्दा लाग्दा यत्रो लगिदिएको, 3 दिनमै लगिदिएको सबै। ओ जय माटो।
होइन यहाँ अरू हाल्नुपर्छ क्या।
ल साथीहरू, अनि हामी यो काम सकेर चाहिँ हामी फेरि हाम्रो प्रचार प्रसारमा हिँड्नेछौँ होइन। घर दैलो कार्यक्रम चाहिँ हाम्रो स्टिल जारी रहनेछ। हाम्रो अन्तरे देवाले पनि बडो अन्तरेले पनि अन्तरे बडाउले पनि हाम्रो यहाँ श्रमदाता गर्दै हुनुहुन्छ है, ए श्रम गर्दै हुनुहुन्छ है, श्रमदाता रे, श्रम गर्दै हुनुहुन्छ। उहाँले चाहिँ यहाँबाट टक्क हामीले 2 बिलबारो जति हामीले सिमेन्टहरू घिलेर त्यहाँ छेउमा टाल्नु लाँदैछौँ। हाम्रो श्रमदाताज्यू हाम्रो मिस्टर बुद्धिबल राईज्यूलाई पनि धेरै धेरै धन्यवाद। ल ल ल हेरौँ ल साथीहरू, अघिको हाम्रो टोड्का चाहिँ के कतिको के भयो त। ए ल उहाँहरूले पुरिसक्नु भएछ है अब चाहिँ। ल यो हो नि त तरिका हेर त, हिजो अघिसम्म यत्रो टोड्का थियो, अहिले क्लियर लाइन क्लियर भइसक्यो साथीहरू। अब यहाँनिर भनेको हामी अलिकति माल लाउँदैछौँ, यहाँबाट सिमेन्टेड गर्दैछौँ हामी होइन। यहाँबाट पनि होस् हाम्रो यो चाहिँ हाम्रो सम्पूर्ण श्रमदाताज्यूहरूको यो चाहिँ काम है साथीहरू।
हामी त यहीँ बसिराख्नु अरे होइन। अनि त्यहाँदेखि तपाईँहरूलाई हामी सघाउँछु अहिले घर दैलो गर्नु, अनि त्यहाँदेखि यहाँ सकेर अनि हाम्रोमा जाउँ ल। सुन्दर बस्ती हामी छिरेको छुइनँ क्या, सबैजना
हाम्रो अब यो
कता यति सक्छौँ कि अनि उता हाम्रोमा जाउँ ल।
ल यहाँबाट चाहिँ लगभग लगभग सक्यो। यति भएपछि चाहिँ ल साथीहरू, यो चाहिँ अब हाम्रो खाजा खाने कार्यक्रम भइरहेछ। तर अब यो हाम्रो फेरि हर्क साम्पाङ श्रम संस्कृति पार्टीले खाजा खुवायो भनेर चाहिँ कसैले पनि नसम्झिदिनु होला, किनभने यो चाहिँ यो खाजाको आजको सौजन्य चाहिँ हाम्रो श्री नवीन राईज्यूबाट भएको छ। उहाँ चाहिँ मेरो आफ्नै बाउ हुनुहुन्छ, पिताश्री हुनुहुन्छ।
पिताश्री।
उहाँको तर्फबाट चाहिँ आज यहाँ सौजन्य भइरहेछ, खाजा पानी लगायत चिसोहरूको यताउता सबैको।
तर अब यो श्रम संस्कृति पार्टीले चाहिँ यसरी खाजा खुवायो, काम गर्ने थोरै काम गरेर यसरी खाजा खुवाउने काम गरो यताउता त्यस्तो चाहिँ नसम्झिनु होला। यो चाहिँ सौजन्यबाट है साथीहरू सबै। ल।
सम्पूर्णमा नमस्कार, जय माटो जय देश। आज चाहिँ हामी पत्री सञ्चर वार्ड नम्बर 2 सरस्वती चोकदेखि पूर्वपट्टि बाटोमा मर्मत गरिरहेका थियौँ श्रमदान चाहिँ आज। र त्यो श्रमदानमा हामीलाई चाहिँ आजको लागि खाजा व्यवस्थापन गरिदिनु हुने हाम्रो पत्री सञ्चर वार्ड नम्बर 2 निवासी हाम्रो प्रकाश राईज्यूको पिता नवीन राईज्यू, उहाँले चाहिँ हामीलाई आजको सम्पूर्ण श्रमदाताज्यूहरूलाई खाजाको लागि व्यवस्थापन गरिदिनु भएको थियो र उहाँहरू सम्पूर्ण सपरिवारलाई नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। जय श्रमदान, जय माटो, जय देश,
जय माटो जय देश, जय श्रमदान, जय माटो, जय देश, जय हर्कबहादुर।
जय माटो, जय देश, जय हर्कबहादुर।
ल ओके साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद एन्ड thanks for watching. आजको भिडियो के कस्तो लाग्यो कमेन्ट्स गर्न नबिर्सनु होला। र हाम्रो सम्पूर्ण श्रमदाताज्यूहरूलाई हाम्रो पथरीमा रहनुभएको र पथरीबाट जो जति श्रमदाताहरू उपस्थिति हुनुभयो आजको हाम्रो यो रोड पुर्ने कार्यक्रममा, रोड बनाउने कार्यक्रममा सबैजनालाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छु।
छरेर खाएर आएको अलिक कम कम खानु नि। खानु ल।
भन्दै आजको ब्लग चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु।
आलु खाऊ आलु।
Thanks for watching guys, see you on next vlog. Bye bye, Jay Nepal.